सबैजना उत्साहित है। आउँदै हुनुहुन्छ सरकार पनि। हे हिमाल पहाड हाम्रै हो तराई, हाम्रै हो तराई, धनी गरिब कोही छैन पराई।
हामीले कार्यक्रमलाई त्यो तरिकाले गर्ने त्यो किसिमको यसमा पनि ईश्वरसित परमात्मालाई
हामी आधिकारिक रूपमा केही समय पछाडि कार्यक्रम सञ्चालन केही कुरा सम्झेर आफ्नै बाबुलाई सम्झेर चाहिँ क्षमा गरिदिनुहुन्छ भन्ने म आशा राख्दै कार्यक्रम सञ्चालनको अनुमति माग्दछु। र आजको कार्यक्रम जुन हामीले गाउँखोला सच्चाइ जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी त्यसमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै सम्मान गरिदिनु होला। म उहाँलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै केन्द्रीय सदस्य श्री मोहन सुब्बा गुरुङजी हुनुहुन्छ, म उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनुहुन्छ। मैले देखिरहेको छु राइट साइड र लेफ्ट साइडमा जति पनि चेयरहरू हामीले राखिरहेका छौँ त्यसै ठाउँमा
जो एकदमै सच्चाइको मार्ग भित्राउन सफल हुनुभयो। प्रकाश सर, सुशीला म्याडम र सुजना नानीमा पनि म एकदमै नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी
हजुरले स्वर्गको खडा गरी यीशु मसीहमा रक्षा सुरक्षा हजुरले राख्न सक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु म शेष नाम हे परमात्मा पिता। आज शुभारम्भको प्रार्थना भइरहेको छ।
हुनुहुन्छ। विशेष अतिथि सँगसँगै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख व्यक्तित्वहरू जो उपस्थित हुनुहुन्छ, उहाँहरूले दोस्रो रूपमा आज यो दीप प्रज्वलनबाट कार्यक्रमको सुरुवात हामीले उद्घाटन सत्रलाई जोडिरहेका छौँ। कृपया जोरदार ताली सम्मान व्यक्त गरिदिनु।
हेलो। त्यसै गरी आजको यस
रविन्द्र सरलाई देखाएको छैन, मलाई कराउनुहुन्छ, अलिक छिटो बजाइदिनु है, ढिलो भयो भनेर अनि मलाई कराउनुहुन्छ, नाच्न अलिक मिलेन, अझै छिटो बजाइदिनु भन्नुहुन्छ अहिले। हे परमपिता जगतको राजा हो, जगतको राजा, सच्चाइ केन्द्र सबैको साझा हो।
ढाडबेसी शाखाका अगुवा
लिडर हुनुहुन्छ, आत्मिक जन हुनुहुन्छ, हजुरहरू जस्तो हुन्छ ईश्वरलाई यसमा नै करोड करोड।
लक्ष्मी पनि म हृदयदेखि नै धन्यवाद गर्दछु। र मैले ईश्वर चिने म आफ्नै कारण, मेरो परिवारको कारणले म ईश्वर
धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश र सुशीला म्यामको सम्पूर्ण परिवारलाई ससम्मान तथा नम्र नमस्कार भन्न चाहन्छु। र आजको
कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
सबैलाई समेट्दै सच्चाइ आयो।
हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, बालप्रसाद छाडाज्यू हुनुहुन्छ।
यो जति पनि जनहरू
आजको यस कार्यक्रम
विभिन्न क्षेत्रबाट यो मेरो वडा पाल्नुहुने मित्रहरूलाई
हुनुहुन्छ अथवा लिडरहरू हुनुहुन्छ, सच्चाइसँग सम्बन्धित सबैजना हुनुहुन्छ नि, तपाईँहरू ननाचेको भएर बजाउने साथीले बजाउनै छोडिदिनु भयो बिचमा, बुझ्नु भएको छ नि?
अध्यक्षज्यू हुनुहुन्छ, यो दोसल्ला उडाएर सम्मान व्यक्त गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
अब सबैजना नाच्नु है। हे सच्चाइलाई नराम्रो नमान,
त्यति दुष्ट शैतान तपाईँ हाम्रो शरीरबाट भागिरहेको हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नराम्रो नमान भन्छ यसले सबै एक
त्यसै गरी हाम्रा
सांसारिक बाबाको रूपमा पनि हेर्ने गरेको छु, सम्झने गरेको छु।
समान।
किन भन्दा मैले जुन दिन गर्दाखेरि भजनको किताबहरू, शास्त्रहरू पनि मेरो श्रीमतीले
सहयोगी जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई मैले सम्झिरहेछु। कृपया जो
ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालले न जात परिवर्तन गराउँछ, न धर्म परिवर्तन गराउँछ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालले दीन दुखीहरूको मनोबल बढाउने काम गर्छ।
आफ्नो पवित्र महिमा, पवित्र सत्यता, पवित्र शक्ति सम्पूर्णलाई चखाउनु भएको छ। यो महिमा चाख्नको लागि न हामीले श्रृङ्गार बदल्नु पर्यो, न हामीले वस्त्र बदल्नु पर्यो, न हामीले धर्म परिवर्तन गर्नु पर्यो, न समाजबाट अलगिनु पर्यो। समाजसँग पनि मेलमिलाप गर्नुहोस्, ईश्वरलाई धन्यवाद गर्नुहोस्, शत्रुलाई पनि प्रेम गर भन्ने आत्मा ईश्वरले दिनुभयो, परमात्माले। परमात्मालाई हामीले मन बदलेपछि जीवन बदल्नुहुन्छ। कसले त? परमेश्वरले, हैन? दुःखको जीवन थियो भने सुखमा बदलिदिनुहुन्छ। जसरी फलामलाई आगोमा लगेर हालेपछि त्यो आगोले फलामलाई के गर्छ? आफू जस्तै बनाइदिन्छ, रातो बनाइदिन्छ, हैन? त्यस्तै त दुःखको जीवनलाई परमेश्वरमा दिएपछि परमेश्वरले त्यो दुःखको जीवनलाई मोडेर आफ्नो जस्तै खुसी र शान्ति आनन्दले ओतप्रोत बनाउनुहुन्छ, बनाइरहनु भएको छ। मनलाई के गर्नुहोस्? बलियो बनाउनुहोस्। तातो फलाम कमजोर हुन्छ, हैन? तर चिसो फलाम के हुन्छ? बलियो हुन्छ। बुझ्नुभयो नि? त्यस्तै शीतल मन बलियो हुन्छ। एकदम तातेको, आत्तिएको, तडपेको मन कमजोर हुन्छ। त्यो कमजोरवाला मनलाई परमेश्वरले बदलिसक्नुभयो। तपाईँ बदलिनुहोस्। कसको द्वारा? यी शब्दबाट। यो शब्द स्वर्गका वाणी, संसारको मनुष्यका भाषण नै। यो स्वर्गका पिता परमेश्वरले तपाईँ हाम्रो जीवनको लागि यो स्वर्ग स्थानमा राखेर आफ्नो सन्तानहरूलाई दबाई गरिरहनु भएको छ, उपचार गरी।
आयो, आयो, सबैलाई समेट्दै सच्चाइ आयो। हजुर साहेब, आयो होइन त? ईश्वरको सन्तानको, परमेश्वर पिताको। आयो, आयो, सबैलाई समेट्दै सच्चाइ आयो।
मर्मलाई शान्तिले छायो, आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो धर्मलाई, जाति र धर्मलाई कसले बुझ्यो दुखेको मर्मलाई, शान्तिले छायो, आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो, आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो। ईश्वरको सन्तको, परमेश्वर पिताको।
पछाडि पनि जोड्नेछौँ। र अब अहिलेको लागि चाहिँ दोसल्लाले पनि सम्मान गर्दै हुनुहुन्छ। हामी यहाँसम्म आइपुग्न यो कार्यक्रम सञ्चालन नेपालीज्यू, उहाँलाई पनि मायाको सुन दिन अनुरोध गर्दछु।
नवीन श्रेष्ठज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त, नमस्ते।
सहयोग गर्नुभयो, किचनमा सहयोग गर्नुहुने, सँगसँगै टेन्टमा तालले सम्मान व्यक्त गरिदिनु होला। हाम्रो आदरणीय आमा बुबा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याडम, सँगसँगै।